नमस्कार, तपाईको रोजाइमा परेको कार्यक्रम बाइलाइनमा हार्दिक स्वागत छ। जिम्मेवार पत्रकारिताको मूल नारा बोकेर हामीले भनिरह्यौं, संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। यो गतिशीलतामा तपाईको पनि उस्तै सक्रियता छ। आजको श्रृङ्खला लिएर उपस्थित भएको छु म रामकुमार। संसारका मान्छे मदिरा पिउँछन्, तर मदिराले चाहिँ हाम्रो देशको प्रदेश 2लाई खाइरहेको छ। प्रदेश 2 का अधिकांश जिल्लामा विषाक्त मदिरा उत्पादन हुने सयौं भट्टी छन्। दैनिक कम्तीमा 80,000 लिटर मदिरा उत्पादन हुन्छ र सर्वसाधारण सस्तो मदिरामा मातिएर दुःख पीडा भुल्दै सुखानुभूत गर्दा मृत्युको मुखमा पुगिरहेका छन्। सुन्दै आङ सिरिङ्ग हुन्छ, त्यस्तो मिसावट भएको मदिरा कसरी पिउन सक्छन्? तर लत न हो, मदिराको लतमा कहाँ होस हुन्छ र? भट्टीले दिइरहेको मदिरामा युरिया मल, सक्खर, प्लास्टिक, चप्पल, मोजा र कुहाएको अन्न हालेर बनाइएको विष पनि हुन्छ। कुनै पनि बेला ज्यान जान सक्छ। विषाक्त मदिराले धनुषामा 14, महोत्तरीमा 14, बारामा 5 जनाको ज्यान गइसकेको छ। अर्थात् 33 जना नागरिकको मृत्युको कारण हो विषाक्त मदिरा। कैयौँ अस्पतालमा छटपटाइरहेका छन्। धर्मकर्ममा सगुन बनेर भित्रिएको मदिरा हरेक जाति, धर्म, समुदायको खुसी साट्नेदेखि दुःख भुल्ने मामलामा जोडिँदा यो अनेक रोगको घर भएको छ। हिंसायुक्त जीवन बनेको छ। धनुषामा होली जस्तो महत्त्वपूर्ण चाडमा परिवारमा भेटिएका साथीभाइ मिलेर खुसी साट्दा विषाक्त मदिरा पिएर 14 जनाको ज्यान गएको छ। कैयौँ अस्पतालमा मृत्युसँग जुधिरहेका छन्। प्रदेश 2 को मिथिला क्षेत्र अर्थात् धनुषामा अवैध मदिरा सेवनले 14 जनाले ज्यान गुमाइसकेका छन्, 24 जना सिकिस्त छन्। क्षिरेश्वरनाथ नगरपालिका वडा नम्बर 2 रमदैयामा 9 जनाले ज्यान गुमाएका छन् भने जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 भ्रमरपुरा चोक स्थित मुसहरी टोलका 5 जनाको मृत्यु भएको छ।
विश्व त्रसित छ कोरोनाबाट। विश्वलाई तर्साउने कोरोनाबाट ढुक्क रहेको नेपाल भने घरेलु मदिराबाट त्रसित छ। प्रदेश २ को मिथिला क्षेत्र अर्थात् धनुषामा अवैध मदिरा सेवनले 14 जनाले ज्यान गुमाइसकेका छन् भने 24 जना सिकिस्त छन्। जिल्लाको क्षिरेश्वरनाथ नगरपालिका वडा नम्बर 2 रमदैयामा 9 जनाले ज्यान गुमाएका छन् भने जनकपुर धाम महानगरपालिका वडा नम्बर 7 भरमपुरा चोकस्थित मुसहरी टोलका 5 जनाको मृत्यु भएको छ। तराई क्षेत्रमा धुमधामले मनाइने होली पर्वको अवसरमा विषाक्त घरेलु मदिरा सेवन गर्दा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा जनकपुर वडा नम्बर 7 का बनारसी देवीको शुक्रबार साँझ मृत्यु भएको थियो भने मिथिला सदा, भगरू सदा शनिबार बिहान, रामरती देवी सदा र जितेन्द्र सदाको आइतबार बिहान मृत्यु भएको हो। अझै 24 जना सर्वसाधारण सिकिस्त छन्। यसैगरी रमदैया बस्तीबाट ज्यान गुमाउनेमा रामविलास मण्डल, शत्रुघ्न मण्डल, इन्द्रजित महरा, ब्रह्मदेव यादव, गुदर महरा, रामनारायण महरा र निरस यादव लगायत 9 जनाले ज्यान गुमाएका छन्। परिवार पाल्न 12 महिना दिनभर पसिना बगाउने मुसहर बस्तीका ती नागरिकको आफ्नै जिम्मेवारी थियो। खेतीबारी नै नभएका उनीहरू सबैले साहु कहाँ काम गर्थे। अझ अधिकांशले भारतका विभिन्न सहरमा पुगेर नकमाए परिवार पाल्न हम्मे हम्मे थियो। परिवारका लागि खुसी साट्ने बेला भनेकै चाडपर्व हुन्। दसैँ तिहार र होलीमा सपरिवार मिलेर मिठो मसिनो खाने, माया प्रेम र सद्भाव साट्ने गर्दछन्। तर यसपटकको होली खुसी लिएर आयो, पीडा दिएर गयो। अहिले परिवार पीडामा छ, सिङ्गो गाउँ शोकमा डुबेको छ। यसको जिम्मेवार मदिरा पसल र भट्टी सञ्चालकहरू हुन्, जसले कानुनी संरक्षणमा अवैध मदिरा बिक्री वितरण गर्दै आएका थिए। शिक्षा र रोजगारबाट वञ्चित मुसहर समुदाय आफैले मदिरा बनाउन र बिक्री वितरण गर्न जान्दैनन्, किनकि उनीहरूले त्यो सिप सिकेका छैनन्। अर्को कारण त्यो अन्जान पनि हो के मिसाइएको छ, कति पिउने जानकार छैनन्। नसा दिएपछि त्यो मदिरा हो भनेर चिन्छन् बस। सरकारको लापरवाहीले शिक्षाको ज्योति ती बस्तीमा छिरेको छैन। शिक्षा के हो, किन लिने कसैलाई थाहा छैन। बाल्यकालमै विवाह र उमेर नपुग्ने बच्चा जन्माउने अनि हुर्काउने सङ्घर्ष, पेटको किरा मार्नै पर्ने पिरलोले थिचेको छ उनीहरूलाई। यसको नतिजा अधिकांशको ज्यान गइसक्यो। अझै धेरैजना अस्पतालको शैय्यामा छटपटाइरहेका छन्।
तराई क्षेत्रमा धुमधामले मनाइने होली पर्वको अवसरमा विषाक्त घरेलु मदिरा सेवन गर्दा 14 जनाको मृत्यु भएको हो।
सिङ्गो बस्ती पीडामा छटपटाइरहेको छ। सधैँ अभावमा रहँदा पनि खुसी देखिने त्यो बस्ती आँसुमा डुबेको छ। आफैले निम्त्याएको सङ्कट पनि हो यो। हरेक वर्ष झैँ यस वर्षको होलीमा पनि सबै खुसी साट्न भेला भएका थिए। 25 देखि 35 वर्ष उमेर समूहका नौजवान थिए। यसले परिवारमा क्षति त भयो नै, देशले पनि ऊर्जावान युवा गुमायो।
सिंगो बस्ती पीडामा छटपटाइरहेको छ। सधैँ अभावमा रहँदा पनि खुसी देखिने त्यो बस्ती आँसुमा डुबेको छ। आफैले निम्ताएको संकट पनि हो यो। हरेक वर्ष झैँ यस वर्षको होलीमा पनि सबै खुसी साट्न भेला भएका थिए। 25 देखि 35 वर्ष उमेर समूहका नौजवान थिए। यसले परिवारमा क्षति त भयो नै, देशले पनि ऊर्जावान युवा गुमायो। विषाक्त मदिरा सेवनबाट ज्यान गुमाउनेमा 35 वर्षीय रामनारायण महराका ससाना दुई छोराछोरी छन्। उनी परिवार चलाउन दिनभर गाउँमै खेतीपाती गर्दथे। असंख्य सपना थिए। श्रीमती सङ्गीता देवी पनि खुसी नै थिइन्, तर त्यो खुसी यसपटकको होलीले चुडेको छ। परिवारको कमाउने मान्छे गुमाउँदा संसारै लुटिए झैँ भएको छ। होलीको दिन मदिरा सेवन गरेपछि पनि सामान्य टाउको दुख्यो भनेपछि जानकी मेडिकल कलेजमा लगिएको थियो, तर परिवारको सहारा उतै गुम्यो। आशाको दियो अस्पतालमै निभ्यो।
दारू तऽ पिलकै होली दिना, कतऽ पिलकै से नहि मालूम है। आ भोरमे रही उठल नहि तऽ कहलकै माथा दुखाइ छै, गोटी लाबि दे। तऽ गोटी लाबि देलियै। आ हम चलि गेली महेन्द्र नगर। महेन्द्र नगर से एली तऽ कहे एना एना कऽ बात है। तऽ फेर एली तऽ दम घीचै, तऽ मेडिकल बोललियै, मेडिकलमे दम तोड़ि देलकै।
जनकपुर महानगरपालिका वडा नम्बर 20 देवपुराका राजु महरा पनि किसान हुन्। उनले गाउँमै खेतीपातीको काम गरेर परिवारको गुजारा चलाउँदै आएका थिए। गाउँमै व्यस्त हुने उनी होली मनाउन ससुराली पुगेका थिए। होलीमा खुसी साट्न मुखमा हालेको मदिरा विष साबित भयो। सेवन गरेको केही समय बित्न नपाउँदै उनी बिरामी परे र त्यही मदिरा काल बन्यो। दुई सन्तानको भविष्य लुटियो। 4 छोरी र एक छोराका पिता ब्रह्मदेव यादवको मदिरा सेवनले नै ज्यान लियो। बुढेसकालमा श्रीनारायण यादवले छोरा मात्र गुमाएका छैनन्, बुहारी र 5 नाति नातिनाको छाक कसरी टार्ने भन्ने भएको छ।
ओहेसँ ओन्ने अयली तऽ बड़ चिकन रहै, खैलकै पिलकै सुति रहलै। आ तऽ भोरमे गेलियै दारू ओकरा होइए सब दिन पिए जाइ ओकरा घरे। तऽ दारू पी के अयलै तऽ कमे पी के अयलै। आ भोरमे 4 बजेमे उल्टी भेलै, दू बेर उल्टी भेलै। तैयो कही नहि जाउ ओना सब गोरा कही सुति रहू सुति रहू, तऽ सुति रहलै। फेर भोर भेलै तऽ जय श्री राम श्री राम करिते निकलि गेल। ओहे गेलै तऽ ओहे जब गेलै तऽ ओकरा जो दारू एक गिलास पीलकै कहाँ एक गिलास एना धेलकै तऽ बोली एना के दारू बोली पकड़लक तऽ ओघरा गेलै, ओकरा आँखे झाँपि देलकै।
24 वर्षीय इन्द्रजित महरा रोजगारीको सिलसिलामा भारतमा बस्दछन्। उनी होली मनाउन घर फर्किएका थिए। मदिराले मृत्युको मुखमा पुर्यायो। बाँचेकालाई समस्या। विषाक्त मदिराले 14 जनाको ज्यान लिए पनि नियामक निकाय निदाइरहेको छ।
मदिरा पिएर खुसी मनाउने, दुःख भुल्ने संस्कृति बिस्तारै तलतलबाट लत र लतबाट कुलतमा परिणत हुँदा मृत्युको मुखमा पुगेका छन् हाम्रा युवा पुस्ता। प्रहरी प्रशासन र जनप्रतिनिधिलाई धनुषाको विषाक्त मदिराले चुनौती दिएको छ। व्यापारीलाई खुला छोड्ने र प्रतिबन्ध लगाउनु पर्ने स्थानमा पनि प्रतिबन्ध नलगाउने स्थानीय सरकारलाई घरेलु मदिरा उत्पादन र बिक्री वितरण गर्न हुन्न भन्ने चेतना पनि भएको छ। यो पाठ देशले सिक्नुपर्छ। अवैध रूपमा उत्पादित मदिरा पिउनु हुँदैन। कानुनले नागरिक, सरकार र सुरक्षा निकाय लगायत हरेकलाई अनेक अधिकार दिएको छ, मापदण्ड पनि छ, तर कार्यान्वयनमा ध्यान नदिइँदा समस्या सिर्जना भइरहेको छ। त्यसमा पनि धनुषामा त निर्वाध मदिरा बिक्री वितरण हुने गरेको छ। घरेलु मदिरा बिक्री वितरण गर्ने छटिया र रामानन्दले पनि झन्डै 10 वर्षदेखि यो व्यवसाय गर्दै आएका छन्। नजिकै प्रहरी चौकी हुँदा पनि उनीहरूलाई कुनै परवाह छैन, किनकि प्रहरीसँग सेटिङ चल्छ र प्रहरी पनि घुस लिँदा लिँदै पक्राउ पर्छन्। 2074 माघ 21 गते लक्ष्मीनिया गाउँपालिका स्थित प्रहरी पोस्टमा कार्यरत प्रहरी जवान मनोज प्रसाई मदिरा पसलबाट 10,000 रुपैयाँ घुस माग्दै गर्दा अख्तियारबाट रङ्गे हात पक्राउ परे। प्रहरीले महिनावारी लिएर अवैध मदिरा बेच्न दिएको स्थानीय बताउँछन्। प्रहरी चौकी वरिपरि मदिरा पसल हुँदा पनि प्रहरी मौन देखिन्छ। घटना सार्वजनिक भएपछि मात्र व्यापारीलाई धरपकड गरेको स्थानीय बताउँछन्। मदिरा बेचबिखनकै घटनामा रामानन्द 2 महिना अघि पक्राउ पर्दा वडा अध्यक्ष श्याम यादवले नै छुटाएका थिए। परिणाम चाडपर्वमा एकैपटक धेरै युवाको ज्यान गयो। 10 महिना अघि मात्र घरेलु मदिरा सेवन गर्दा धनुषाको कमला नगरपालिका वडा नम्बर 5 मा 40 वर्षीय रामनाथ पासवान, 50 वर्षीय रामचन्द्र पासवान, 36 वर्षीय मणि पासवान, 45 वर्षीय साबिर अन्सारी, राजवीर महतो र गङ्गा पासवानले ज्यान गुमाएका थिए। होलीमा मदिरा सेवन गर्दा 16 जनाको मृत्यु भएपछि धनुषा र महोत्तरीबाट 7 जना अवैध मदिरा उत्पादक पक्राउ परेका छन्। तीमध्ये रमदैयाका रमानन्द शाह, तारा पट्टीवाली उर्फ छटिया देवी मण्डल, धोरण यादव, जगत कुमार यादव, शीतल देवी यादव, महोत्तरी भङ्गाहा नगरपालिका वडा नम्बर 3 का जगतनारायण मण्डल र लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 6 बगेवाका नवीन यादव तथा लक्ष्मीनियाकै सपैमा थापा भनिने योगेन्द्र ठाकुरलाई प्रहरीले पक्राउ गरेको छ।
क्षिरेश्वरनाथ नगरपालिका वडा नम्बर 2 रमदैयामा यस वर्षको होली पर्वमा विषाक्त मदिरा सेवन गरेर आजसम्म 9 जनाको दुखद निधन भएको छ र अन्य स्थानमा मृत्यु भएकाहरूको त्यो विषाक्त रक्सीको कारणले हो वा बिरामीको कारणले हो भन्ने विषयमा जिल्ला प्रहरी कार्यालयले आवश्यक अनुसन्धान गर्दैछ। अहिलेसम्म जम्मा 9 जना व्यक्तिको दुखद निधन भएको र 6 जना व्यक्ति हाल पनि उपचारको क्रममा हुनुहुन्छ। हामी स्थलगत भ्रमणमा पनि गएका छौँ र स्वास्थ्य टोलीहरू पनि खटाएका छौँ। खास गरेर महोत्तरीको सीतापुर भङ्गाहामा रक्सी उत्पादन गर्ने, त्यही रक्सी यता सप्लाई गरेर सेवन गरेको भन्ने प्रारम्भिक चरणमा बुझिएको जानकारी जिल्ला प्रहरी कार्यालय मार्फत मैले प्राप्त गरेको छु। र हामी स्थलगत भ्रमणमा जाँदाखेरि त्यहाँको धेरै व्यक्तिहरूले त्यस्तो रक्सी खानु भएको छ, थोरै खानेहरू अलिक कम पीडामा हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य उपचार जानकी मेडिकल कलेज प्रादेशिक अस्पतालले निःशुल्क गर्ने भनेर हामीले समन्वय पनि गरेका छौँ र केही निजी अस्पतालमा पनि हुनुहुन्छ, स्थानीय नगरपालिकाले पनि सघाउ पुर्याउँछ यसमा।
शनिबार 7 स्थानका मदिरा उत्पादन गर्ने भट्टी पुगेर प्रहरीले हजारौं लिटर कच्चा पदार्थ नष्ट गरेको छ। विभिन्न स्थानमा छापा मारेर 4000 लिटर मदिरा तयार पार्ने कच्चा पदार्थ, 800 लिटर तयारी मदिरा तथा भाँडाकुँडा लगायतका सामग्री नियन्त्रणमा लिइएको छ।
र जुन घटना घट्यो यसका शङ्कित व्यक्तिहरू खास गरेर उत्पादक, वितरक र विक्रेताहरू समेत र सहयोगी समेत गरेर 7 जनालाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा ल्याएको छ। यता जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 7 जेरो माइलदेखि पश्चिमतर्फको मुसहरी टोल पुरानो र नयाँमा 3 जना व्यक्तिको मृत्यु भयो। अब उहाँहरू चाहिँ केही बिरामी भएको कारणले पनि र मदिरा सेवन गरेको कारणले पनि भन्ने खुल्न आएको छ र यसमा के कारणले त्यस्तो मृत्यु भयो भन्ने विषयमा जिल्ला प्रहरी कार्यालयले आवश्यक अनुसन्धान गर्दैछ। र हिजै मात्र जिल्ला प्रहरी कार्यालयबाट खटिएको र मातहतका युनिटहरू समेत खटिँदाखेरि 23 ठाउँमा अपरेसन भयो जिल्लाभर र 22 ठाउँमा मद भट्टीहरू, अवैध मद भट्टीहरू नष्ट गर्ने काम भएको छ। यो घटना घट्नुभन्दा अगाडि पनि यस किसिमको अभियान चलिरहेको हो, तर यसमा सबभन्दा पहिला सम्बन्धित पालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, सदस्यज्यूहरू सँगसँगै त्यहाँ खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरी युनिटहरू, नागरिक समाजका अगुवाहरू, स्थानीय व्यक्तिहरूले त्यो कुरालाई उजागर गर्दै त्यसलाई हुन नदिनेतर्फ क्रियाशील हुनु पनि जरुरी देख्दछु र यस किसिमको सहयोगको लागि मैले सबैसँग अनुरोध पनि गर्छु।
हिजोदेखि नै छापामारी भइरहेको छ। सबै हामीले 50वटा दारूको भट्टी हिजो बन्द गर्यो। अब पनि जे जे बाँकी छ त्यसमा पहल गरेर बन्द गर्ने अभियान छ। जनकपुर धाम उपमहानगरपालिकाभित्र मांस मदिरा बन्दै गर्नुपर्ने स्थिति।
प्रहरी प्रशासन र जनप्रतिनिधिलाई धनुषाको विषाक्त मदिराले चुनौती दिएको छ। व्यापारीलाई खुला छाड्ने र प्रतिबन्ध लगाउनु पर्ने स्थानमा पनि प्रतिबन्ध नलगाउने स्थानीय सरकारलाई घरेलु मदिरा उत्पादन र बिक्री वितरण गर्न हुन्न भन्ने चेतना पनि भएको छ। यो पाठ देशले सिक्नुपर्छ। अवैध रूपमा उत्पादित रक्सी पिउनु हुँदैन। नेपालमा 21% पुरुष र 1.5% महिला मदिरा सेवन गर्छन्। सन् 2016 को अध्ययनमा विश्वमा मदिरा सेवनका कारण 28 लाख व्यक्तिको मृत्यु भएको छ, जबकि आत्महत्या गर्नेको सङ्ख्या 8 लाख मात्र छ। सन् 2016मा नेपालमा मदिराका कारण 3972 जनाको मृत्यु भएको थियो। सन् 1990 देखि 2016 सम्मको तथ्याङ्कलाई आधार मान्दा मदिरा सेवनका कारण मृत्यु हुनेको सङ्ख्या 26 वर्षको अन्तरमा 376% बढेको छ। मदिरा सेवनले लिभर सिरोसिस र कलेजोको दीर्घरोगी बढेका छन्। मदिरा सेवनका कारण अशक्त हुनेको संख्या 124% बढेको छ। नेपालमा 85%ले घरेलु र बाँकी 15%ले कम्पनीबाट बनेका मदिरा सेवन गर्छन्। 15 वर्ष माथिको कुल जनसङ्ख्याको करिब आधाले मदिरा सेवन गर्ने गरेको पाइएको छ। 15 वर्ष माथिका महिला र पुरुषले दैनिक मदिरा पिउने क्रममा पुरुषको संख्या 28% र महिलाको संख्या 7% छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 15 देखि 69 वर्ष उमेर समूहको कुल जनसङ्ख्यामध्ये 17%ले प्रत्येक 30 दिनमा कुनै न कुनै बहानामा मदिरा सेवन गर्छन्। मृत्युको मुखमा पुर्याउने मदिरा सेवन नगर्नुहोस्, घरेलु मदिरा निषेध गरौँ। आजको बाइलाइन यहीँ बिट मार्छौँ र भन्छौँ, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।